ए दुनियाँले मेट्रोको गफ दियो क्या नेपालमा। मेट्रोको गफ नदिने मान्छे भेटिँदैन है। मेट्रो त्यो
के भन्छन् मान्छेले बालेन मेट्रोको? साँच्ची म सोधिहालौँ न यसमा, हेर मेट्रोको के छ, म अलिकति यसमा अलिकति लस्ट छु यसमा होइन।
यस्तो
मेट्रोको धेरैजनाले कुरा गर्छन् भनेर अब भर्खरै आफै भनिसकेपछि होइन, के छ मेट्रोको चाहिँ कथा चाहिँ के आउँदो रहेछ बजारमा?
जस्तै अब काठमाडौँमा त माथि जुन मोनोरेल भनिन्छ नि, यो दुई तला तिन तला माथि
सबैजना as being a civil engineer, structural engineer होइन, मोनोरेल भनेको के हो त? के कस्तो हुन्छ, कहाँ चाहिँ कहाँ जान्छ होला यो, कहाँदेखि कहाँ जान्छ?
मोनोरेल भनेको एउटा
हाम्रोमा बनायो भने कहाँदेखि कहाँ जान्छ मोनोरेल?
पहिलो कुरा मोनोरेल चाहिँ यस्तो, मोनोरेल चाहिँ एउटा लिगमा एउटा कुद्ने भएर त मोनो भनेको होइन। सुन्नु, मोनोरेल चाहिँ काठमाडौँमा उकालो ओह्रालो छ नि होइन, काठमाडौँमा उकालै ओह्रालो छ। तपाईँ कुन ठाउँलाई चाहिँ बेस मानेर कति हाइटमा राख्ने त मोनोरेल? कुनै ठाउँ स्वयम्भूको जस्तो हाइटमा छ, कुनै ओह्रालोमा छ। ल सबभन्दा अग्लो ठाउँको रिफरेन्स लियो भने त सबभन्दा लोको लागि त्यो त कहाँ माथि हुन्छ, किनभने ट्रेन भनेको त उकाली ओह्राली गर्दै हिँड्न सक्दैन। त्यहाँनिर म्याक्सिमम् भनेको 1 देखि 1.5% मात्रै तपाईँको स्लोप हाल्न मिल्छ क्या, त्यति मात्रै, त्योभन्दा धेरै मिल्दैन।
इन्क्लाइन त्यति मात्र मिल्छ।
अनि अर्को कुरा, हामी कल्चरली हेरिटेजको हिसाबले काठमाडौँ उपत्यका पुरै मन्दिर हो, एउटा आफैमा एउटा आफै एउटा मन्दिर हो नि त होइन।
हो,
अनि यो ठाउँ ब्रिक सिटी हो होइन, यो ठाउँमा माथिबाट मेट्रो कुदेर गएको राम्रो देखिँदै देखिँदैन है, त्यो राम्रो नै देखिँदैन। त्यही भएर के अरे यो मोनोरेल जुन माथिको छ नि त्यो, त्यही भएर चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि धारणा भनेको तपाईँको अन्डरग्राउन्ड जुन हुन्छ नि, अन्डरग्राउन्ड मेट्रो तपाईँको 30 मिटर मुनि, 35 मिटर मुनि, 40 कति सकिन्छ होइन, त्यो चाहिँ सकिन्छ होइन। त्यो चाहिँ तपाईँको दिल्लीमा पनि छ होइन, सिङ्गापुरमा छ होइन, बाहिर बाहिर मजाले गरिएको छ,
यो लन्डनको ट्युब, न्युयोर्कको सबवे भने जस्तै अन्डरग्राउन्ड हाम्रो जान मिल्छ काठमाडौँमा चाहिँ अन्डरग्राउन्ड।
एकदम मजाले मिल्छ। तपाईँको अन्डरग्राउन्ड गर्यो 30 मिटर, उदाहरणको रूपमा 30 मिटर मुनि त्यो चिज गऱ्यौँ भने त माथि त केही पनि डिस्टर्ब गर्नु परेन नि त, माथि कता कता के गर्नु पर्यो तल त्यो बिना डिस्टर्ब गरिकन लान सकिन्छ। अनि त्यो मसिन टिबिएम भन्छ क्या, टनेल बोरिङ मसिन, त्यो मसिनले चाहिँ तपाईँको एक दिनमा जम्मा 10 देखि 15 मिटर मात्रै खन्न सक्छ है। अब भनेपछि तपाईँले जोड्नु पर्यो नि त। ल उदाहरणको रूपमा रिङ रोड 30 किलोमिटर कुदाउने हो भने तपाईँलाई कति लाग्यो त होइन समय? तपाईँको यो अन्डरग्राउन्ड मेट्रो भनेको प्रोजेक्ट तपाईँको 10, 15, 20 वर्षको लागि सोच्ने हो। तपाईँको 1 किलोमिटर अन्डरग्राउन्ड मेट्रो बनाउनलाई 10 अर्ब खर्च लाग्छ। काठमाडौँ महानगरपालिकाको बजेट कति छ? 18देखि 19को बिचमा, 18.9 भनेको ल 20 अर्ब, 20 भनौँ होइन।
विषय भनौँ न।
भनेको त्यो त काठमाडौँ महानगरले अथवा सडक विभागले एक्लै त सकेन। तपाईँको दिल्लीमा चाहिँ के गर्यो भन्दाखेरि सेन्ट्रल गभर्मेन्टले 25% होइन, अनि प्रदेशले राज्यले त्योभन्दा सेकेन्ड लेभलकोले 20%, अनि 55% चाहिँ चाइना के अरे जापानले चाहिँ सहयोग गरेको रहेछ क्या। भनेको त इन्डिया जस्तो धनी देशलाई पनि त अर्कोले गरिदिनु पर्दो रहेछ नि त यस्तो चिजमा, किनभने यो ठुलो प्रोजेक्ट हो होइन। अनि यो मेट्रो जस्तो चिजलाई चाहिँ कहिले पनि हामीले प्रफिट एन्ड लसको।